समन्वय र एउटा एकअर्कालाई परिपूरक रूपले काम गर्ने दौरानमा मलाई लाग्छ हामी सबैभन्दा बढी जोडिनुपर्ने चाहिँ ग्रासरुटका जनसमुदायसँग, ग्रासरुटका महिलाहरूसँग। त्यहाँ कुनै पनि घटना हिंसाको हुन्छ भने तुरुन्त महिला आयोगको पहलकदमी त्यहाँ तुरुन्त उपस्थित हुनुपर्छ र त्यहाँ सार्वजनिक सुनवाई गराउने, त्यो इस्युहरूलाई चाहिँ उजागर गर्ने। त्यसले चाहिँ एउटा के हुन्छ भने अरू हिंसा गर्ने, अरूले चाहिँ दमित गर्ने जुन महिलाहरूलाई जुन घटना हुन्छ, यस्तो गर्ने बित्तिकै यसरी आयोग आइपुग्दो रहेछ भन्ने एउटा चाहिँ सरगर्मीले पनि त्यो अलिक सचेतता गराउँछ। अहिले पनि छाउपडीका कुराहरू अझै निर्मूल हुन सकेका छैन, फेरि छाउपडी घरहरू भत्काएर फेरि बन्न लाग्छ, किनभने जनचेतना दिमागमा परिवर्तन आएको छैन। मानसिक रूपले जबसम्म हामी परिवर्तन गर्न सक्दैनौँ त्यति बेलासम्म चाहिँ नि त्यो चिज अन्त्य हुन सक्दैन। त्यस कारण गएर भौतिक रूपले केही काम गर्दैमा उनीहरूलाई मानसिक रूपले नै त्यसमा परिवर्तन लिएर आउन किसिमले हामीले चाहिँ नि परिचालित हुनुपर्ने आवश्यकता छ। र म आयोगसँग, महिला आयोगसँग, राष्ट्रिय महिला आयोगसँग विशेष रूपले म एउटा के अनुरोध गर्न चाहन्छु भने म यहाँहरूसँग बसेर सँगै हामीले के के काममा अगाडि जान सक्छौँ भन्ने कुरोहरूलाई पनि सहकार्य गरौँ, होइन? यताबाट एउटा संसद, सङ्घीय संसदको तर्फबाट हामीले के पहलकदमी लिनुपर्ने र तपाईँहरूले के पहलकदमी लिने, कसरी जाने त्यो जोइन्टली भन्ने यस्ता मानव अधिकार आयोगमा भएका महिला सदस्यहरू हुनुहुन्छ, अरू आयोगमा पनि भएको हुनुहुन्छ। हामी सबै बसेर एउटा सोचसहित कहिलेकाहीँ छलफल गर्ने गरौँ। त्यसले एउटा हामीलाई राष्ट्रिय स्तरमा एउटा हाम्रो बुझाइलाई अलिक बलियो बनाएर लाने र हामीले जोइन्टली यी ठाउँहरू हरेक ठाउँबाट यी आवाजहरू उठाएर एउटा चाहिँ हामीले समानताको अवसरलाई चाहिँ प्रत्याभूत गर्ने, होइन, अवसरहरू चाहिँ हामीले प्राप्त गर्नेछौँ।